नमस्कार प्रिय साथीहरू, तपाईलाई स्वागत छ हाम्रो यस प्रेरणादायी यात्रामा। आज हामी कुरा गर्दैछौं संसारकै सबैभन्दा चर्चित, प्रभावशाली र जीवन परिवर्तन गर्ने पुस्तकमध्ये एकबारे, The 7 Habits of Highly Effective People। यस पुस्तकका लेखक स्टीफन आर. कोभीले देखाउनु भएको छ कि सफल जीवनको आधार केवल प्रतिभा, भाग्य वा अवसर होइन, बरु हाम्रो बानीहरू, ह्याबिट्स हुन्। कोभीले भन्नुहुन्छ, हाम्रो चरित्र हाम्रा दैनिक बानीहरूको परिणाम हो र चरित्र नै दीर्घकालीन सफलताको आधार हो। यस पुस्तकमा प्रस्तुत 7 बानीहरूले लाखौं मानिसलाई आफ्नो व्यक्तिगत जीवन, व्यावसायिक सफलता, सम्बन्ध, नेतृत्व र मानसिक शान्ति हासिल गर्न मद्दत गरेका छन्। आज हामी विस्तृत रूपमा यी 7 बानीहरूको यात्रा गर्नेछौं। ह्याबिट 1, बी प्रोएक्टिभ, सक्रिय बनौं। 1.1 प्रतिक्रियात्मक बनाम सक्रिय मानिस। प्रतिक्रियात्मक मानिसहरू परिस्थितिले नियन्त्रण गर्छ। मौसम खराब भयो भने उनीहरूको मुड बिग्रन्छ। कसैले आलोचना गर्यो भने उनीहरू रिसाउँछन्। सक्रिय मानिसहरू भने परिस्थितिको दास हुँदैनन्। उनीहरूले आफ्नो निर्णय आफ्ना मूल्य, भ्याल्युज र सिद्धान्तमा आधारित गर्छन्। 1.2 नियन्त्रणको घेरा, सर्कल अफ कन्ट्रोल। कोभीले सर्कल अफ कन्सर्न र सर्कल अफ इन्फ्लुएन्सको कुरा गर्नुहुन्छ। कन्सर्न जस्तै अर्थतन्त्र, मौसम, राजनीति, जुनमा हाम्रो नियन्त्रण हुँदैन। इन्फ्लुएन्स हाम्रो व्यवहार, सोच, प्रतिक्रिया, जुनमा हाम्रो नियन्त्रण हुन्छ। सक्रिय मानिसहरू आफ्नो ऊर्जा इन्फ्लुएन्समा केन्द्रित गर्छन्। 1.3 मुख्य सन्देश। ह्याबिट 1 भन्न खोज्छ, तपाई आफ्नो जीवनका मालिक हुनुहुन्छ। परिस्थितिलाई दोष नदिनुहोस्, बरु आफै जिम्मेवारी लिनुहोस्। ह्याबिट 2, begin with the end in mind, अन्त्यलाई ध्यानमा राखेर सुरु गरौँ। 2.1 जीवनको गन्तव्य। हामी प्राय दैनिक भागदौडमा व्यस्त हुन्छौँ, तर कहाँ पुग्दैछौँ भनेर सोच्दैनौँ। ह्याबिट 2ले भन्छ, जीवनलाई योजना बिना बस्ने होइन, अन्त्यलाई ध्यानमा राखेर सुरु गर्ने। 2.2 व्यक्तिगत मिसन स्टेटमेन्ट। कोभीले सुझाव दिन्छन्, आफ्नो जीवनको मिसन स्टेटमेन्ट तयार पार्नुहोस्। यसले तपाईलाई कुन दिशामा जानुपर्छ भन्ने स्पष्टता दिन्छ। 2.3 प्याराडाइम सिफ्ट। जीवनलाई केवल करियर वा सम्पत्ति कमाउन मात्र होइन, मूल्य र उद्देश्य, भ्याल्युज, पर्पोजमा आधारित बनाउनुपर्छ। 2.4 मुख्य सन्देश। ह्याबिट 2 भन्छ, सफल जीवन त्यसले पाउँछ जसले आफ्नो अन्तिम लक्ष्य स्पष्ट राख्छ। ह्याबिट 3, put first things first, महत्त्वपूर्ण कुरालाई प्राथमिकता दिनुहोस्। 3.1 टाइम मेट्रिक्स। कोभीले कामलाई 4 क्वाड्रेन्टमा बाँड्छन्। 1 अर्जेन्ट र इम्पोर्टेन्ट बराबर क्राइसिस जोन 1। 2 not urgent र इम्पोर्टेन्ट बराबर प्लानिङ ग्रोथ जोन 2। 3 अर्जेन्ट र not important बराबर डिस्ट्राक्सन्स जोन 3। 4 not urgent र not important बराबर टाइम वेस्टिङ जोन 4। 3.2 प्रभावकारी मानिसको प्राथमिकता। प्रभावकारी मानिस जोन 2 मा ध्यान दिन्छन्, स्वास्थ्य, सम्बन्ध, अध्ययन, योजना। सामान्य मानिस जोन 3 र 4 मा समय खर्च गर्छन्। 3.3 मुख्य सन्देश। ह्याबिट 3 भन्न खोज्छ, तपाईको जीवन प्राथमिकतामा आधारित बनाउनुहोस्, दबावमा होइन। ह्याबिट 4, थिङ्क विन विन, दुवै पक्षको जित हुने सोच राखौं। 4.14 प्रकारका सम्बन्ध सोच। 1 विन लस, म जित्छु तिमी हार्छौ। 2 लस विन, तिमी जित म हार्छु। 3 लस लस, दुवै हार्छौं। 4 विन विन, दुवै जित्छौं। 4.2 विन विनको आधार। इन्टेग्रिटी इमान्दारी, म्याचुरिटी सन्तुलित स्वभाव, एबन्डेन्स मेन्टालिटी अवसर र स्रोत पर्याप्त छन् भन्ने विश्वास। 4.3 मुख्य सन्देश। ह्याबिट 4 भन्छ, साँचो नेतृत्व र सम्बन्ध तब मात्र टिक्छ जब दुवै पक्ष लाभान्वित हुन्छन्। ह्याबिट 5, seek first to understand then to be understood, पहिले बुझ्न प्रयास गरौँ अनि मात्र आफूलाई बुझाउँ। 5.1 सामान्य सुनाई बनाम सहानुभूतिपूर्ण सुनाई। प्राय मानिसहरू अरूको कुरा सुन्दा जवाफ दिन मात्र सुन्छन्, तर प्रभावकारी मानिसहरू एम्प्याथेटिक लिसनिङ गर्छन्, अरूको भावनालाई बुझ्न खोज्छन्। 5.2 संचारको शक्ति। जब हामीले अरूलाई गहिरो रूपमा बुझ्छौं, तब उनीहरूले पनि हाम्रो विचारलाई सम्मान गर्छन्। यसले सहकार्य, विश्वास र समाधानलाई सहज बनाउँछ। 5.3 मुख्य सन्देश। ह्याबिट 5 भन्छ, पहिले अरुलाई बुझ अनि मात्र आफूलाई बुझाऊ।
ह्याबिट 6, सिनर्जाइज, सहकार्य गरौँ। 6.1 विविधताको शक्ति। फरक फरक विचार, अनुभव र दृष्टिकोणले ठूलो परिणाम ल्याउँछ। 1 1 बराबर 3 वा अझ बढी हुन्छ। 6.2 सहकार्यको अभ्यास। व्यक्तिगत सोचलाई मात्र ठिक ठान्ने होइन, फरक विचारलाई पनि स्वागत गर्नुपर्छ। असली नवप्रवर्तन इनोभेसन सहकार्यबाट जन्मिन्छ। 6.3 मुख्य सन्देश। ह्याबिट 6 भन्छ, विविधतालाई शक्ति ठान, सहकार्यबाट महान नतिजा आउँछ। ह्याबिट 7, शार्पन साउ, आफूलाई निखारौं। 7.14 क्षेत्रको विकास। 1 फिजिकल, शारीरिक व्यायाम, खानपान, आराम। 2 मेन्टल, मानसिक, पढाइ, सिकाइ, सृजनशीलता। 3 इमोसनल सोशल, भावनात्मक सामाजिक सम्बन्ध, करुणा, सहयोग। 4 स्पिरिचुअल, आध्यात्मिक ध्यान, उद्देश्य, मूल्य। 7.2 निरन्तर आत्मविकास। जीवन केवल उपलब्धि होइन, निरन्तर सुधार हो। हरेक दिन आफैलाई निखार्दा मात्र दीर्घकालीन सफलता सम्भव हुन्छ। 7.3 मुख्य सन्देश। ह्याबिट 7 भन्छ, सफलताको यात्रा निरन्तर आत्मविकास हो। पुस्तकको सम्पूर्ण सन्देश। प्रभावकारी जीवनको बाटो भित्रबाट बाहिरतर्फ इनसाइड आउट हुन्छ। व्यक्तिगत विजय ह्याबिट 1-3 बिना सार्वजनिक विजय ह्याबिट 4-6 सम्भव छैन। निरन्तर आत्मसुधार ह्याबिट 7 नै जीवनलाई अर्थपूर्ण, उत्पादक र सन्तुलित बनाउँछ। प्रिय साथीहरू, आज हामीले स्टीफन आर. कोभीको The 7 Habits of Highly Effective People को विस्तृत अध्ययन गर्यौं। यी 7 बानी केवल पढ्ने होइन, अभ्यास गर्ने जीवनशैली हुन्। ह्याबिट 1, सक्रिय बनौं। ह्याबिट 2, अन्त्यलाई ध्यानमा राखेर सुरु गरौं। ह्याबिट 3, प्राथमिकतालाई अघि राखौं। ह्याबिट 4, विन-विन सोच राखौं। ह्याबिट 5, पहिले बुझौं अनि मात्र आफूलाई बुझाउँ। ह्याबिट 6, सहकार्य गरौं। ह्याबिट 7, आफूलाई निरन्तर निखारौं। यदि तपाईले यी बानीहरूलाई आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाई मात्र सफल होइन, बरु सन्तुलित, शान्त र प्रभावकारी व्यक्ति बन्न सक्नुहुन्छ। यदि यो ज्ञानयात्रा तपाईलाई मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोस् र तल कमेन्ट गरेर भन्नुहोस् तपाईलाई कुन ह्याबिट सबैभन्दा उपयोगी लाग्यो। हामी फेरि अर्को पुस्तक यात्रामा भेट्नेछौँ। तबसम्मका लागि सकारात्मक सोच राखौं, आफ्नो जीवनलाई प्रभावकारी बनाउन आजै पहिलो कदम चालौं।